हाम्रो मुख्य योजना चाहिँ अब हाम्रो पूर्वाधार विकासमा हो हैन। धेरै कार्यक्रम भनेको अब सडकको ठेक्का लागेको हाम्रो चारवटा सडककोमा दुईटाको चाहिँ भुक्तानी अन्तिम भुक्तानी नै भइसक्यो भनेदेखि दुईटाको चाहिँ एउटा यो चैनपुर जाने बाटो र एउटा खरी जाने बाटो चाहिँ हाम्रो अन्तिम चरणमा छ। अब चाँडै नै यता चैनपुर जाने पिच गरिसक्यो, अब भुक्तानीको लागि आउनुहुन्छ होला। यता खरी जाने पनि पिच गर्दै हुनुहुन्छ। अरू उपभोक्ताबाट गर्ने कामहरू लगभग हामीले योजना सम्झौता चाहिँ हामीले जेठको 15 अगाडि नै हामीले रोकिसक्यौँ। अब अन्तिम अवस्थामा काम गर्दाखेरि राम्रो काम नहुने भन्ने एउटा सन्देश जाने भएर हामीले सम्झौता रोकिसक्यौँ भने हामीले असारको 15 गतेभित्र चाहिँ सबैले भुक्तानीको लागि आउनु भनेर हामीले परिपत्र र वडा कार्यालयहरूमा गरिसकेका छौँ। धेरैजसो योजनाहरू चाहिँ फरफारक भएका छन्। अलिकति हाम्रो थोरै आन्तरिक स्रोतमा भएको योजनाहरूको चाहिँ अब फरफारक गर्नलाई यो वर्ष नसक्ने दायित्व सर्ने भएर ती चाहिँ हामीले पेन्डिङमै राखेका छौँ। बाँकी योजनाहरू चाहिँ हाम्रो भुक्तानीको अन्तिम चरणमा छन्। एक दुईवटा कार्यक्रमहरू सञ्चालनको अवस्थामा छन्। एउटा रोगै छ अब हाम्रो देशभरिकै, अब अन्तिम अवस्थामा गर्ने, यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न जति सक्दो चाँडै गर्नुपर्छ र भुक्तानीको लागि असारमा प्रेसर नहोस् भनेर हामीले सबैलाई कार्यपालिकामै निर्णय गरेर सबै वडामा सबै समिति सबैलाई परिपत्र गरिसकेका छौँ। अब हामीले आगामीको लागि चाहिँ फेरि केही अब असार 3 गते नै हामीले नीति तथा कार्यक्रम ल्याउने भनेर हामीले अस्ति कार्यपालिकाबाट निर्णय गराइसक्यौँ। हामी त्यसकै नीति तथा कार्यक्रमको बनाउनको लागि हामीले अहिले गरिराखेका छौँ काम। भनेदेखि नयाँ बजेटमा अब अहिले सङ्घबाट पनि हाम्रो पालिकालाई राम्रै बजेट अब अहिलेसम्म आएको अनुसार 21 करोड बजेट चाहिँ हाम्रो सङ्घबाट योजनाहरूमा परिसकेको छ भनेदेखि हाम्रो अर्को समपूरक र राजस्व बाँडफाँडबाट चाहिँ 38 करोड आउने भन्ने छ। अब हामीले बनाउँदा चाहिँ अब त्यही आगामी आर्थिक वर्षलाई पनि त्यही पोहोरकै पूर्वाधारमै बढी फोकस गर्ने र कृषिलाई हामीलाई मुख्य फोकस गरेर अहिले एउटा नयाँ काम भनेको चाहिँ खरीमा कृषि सम्बन्धीको सुन्तला पकेट क्षेत्रको 80 लाखको प्रोजेक्ट काम भइरहेको छ। 20% हाम्रो, 80% 20% स्थानीयको, 60% प्रदेशकोबाट त्यो उल्लेखनीय काम हो। अरू कृषिका र अरू पूर्वाधारका काम चाहिँ भइरहेका छन्।